राजा वीरेन्द्र शाहको शासनकालको 22औं वर्षमा सांसदले एउटा ऐन बनाएको थियो। तपाईँ फोटो देख्न सक्नुहुन्छ जसमा प्रधानमन्त्रीको तलब 9000, उप प्रधानमन्त्रीको 7500, मन्त्रीको 7000, यस्तै यस्तै छ। अहिले यो लगभग 30 वर्षपछि तिनीहरूको स्यालेरी लाखौंसम्म पुगेको छ। यो मैले किन भन्दैछु त? नेपालमा गणतन्त्र आइसकेपछि देशमा अहिलेसम्म 150 देखि 200 जना मन्त्री बनेका छन्। देशमा सङ्घीय गणतन्त्र आइसकेपछि अहिलेसम्म 12 चोटि प्रधानमन्त्री चेन्ज भइसकेको छ नेपालमा, जसमा 8 जना व्यक्तिहरू प्रधानमन्त्री भएका थिए। ती 8 जना व्यक्तिहरू पालै पालो प्रधानमन्त्री भए। तिनीहरू लगभग बढीमा 9 महिनाको लागि प्रधानमन्त्री हुन्थे। त्यो 9 महिनामा तिनीहरूले 10 चोटि मन्त्रीहरू चेन्ज गर्थे। तिनीहरूका मन्त्रीहरू फेरिएको फेरिए हुन्थे र हुन्छन् पनि। अहिले पनि सेम त्यस्तै कन्डिसन छ। नेपालमा पूर्व प्रधान न्यायाधीशहरू, ती 12 जना प्रधानमन्त्री र अहिलेका मन्त्रीहरू जुन प्रत्येक महिना महिनामा फेरिन्छन्। झन् अहिले त प्रदेश सभा छ, प्रदेश सरकार छ, त्यो प्रदेश सरकारका अलग्गै मन्त्रीहरू, ती सबै गरेर 250 वटा मन्त्री भइसके आलो पालो। ती मन्त्रीहरूलाई दोहोऱ्याएर हेर्दा लगभग 500-600 चोटि तिनीहरू मन्त्री बनिसके होलान्। एकचोटि मन्त्री भएर तिनीहरूको कार्यकाल सकिएपछि तिनीहरूको नामको अगाडि लाग्छ पूर्व, पूर्व मन्त्रीको ट्याग लाग्छ। अब यी मध्ये कोही एक महिनाको लागि मन्त्री भए, कोही 15 दिनको लागि मन्त्री भए र कोही 2 दिनको लागि मन्त्री भए। पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका जेठान गजेन्द्र बहादुर हमाल शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला जम्मा 2 दिनको लागि मन्त्री भए। सांसद नै नभएको मान्छे मन्त्री भएपछि एकदमै आलोचना खेप्नु पर्यो र मन्त्रीको शपथ ग्रहण गरेकै 2 दिनमा राजीनामा दिनु पर्यो। अब मन्त्री भएको 2 दिन मात्र भएको थियो, 2 दिनमा मन्त्री पद चट भयो, तर पनि तिनको अगाडि अब लाग्ने भयो पूर्व मन्त्री, फर्मर मिनिस्टर अफ नेपाल। उनी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भएका थिए। अब गुगलमा गएर गजेन्द्र बहादुर हमाल सर्च गर्ने हो भने पूर्व मन्त्री भनेर आउँछ। मैले यो किन भन्दैछु त? अब हामीले त्यो पूर्व प्रधान न्यायाधीश जबराको जेठानको सिनारियो लिएर कुरा गरौँ। ती मान्छे 2 दिनको लागि मन्त्री भए। 2 दिनको लागि मन्त्री भएपछि उनी अहिले पूर्व मन्त्री भएका छन्। नेपालमा के छ भन्दाखेरि पूर्व मन्त्रीहरूले सेवा सुविधा पाउने, उनीहरूले विभिन्न सेवा सुविधा साथसाथै उनीहरूको बडीगार्ड, उनीहरूको सेक्युरिटीको लागि पिएसओ एउटा प्रहरी राख्ने, एक दुईटा प्रहरीहरू उनको साथमा राखिन्छ उनको सुरक्षाको लागि। अब यस्तै पूर्व न्यायाधीशहरू, पूर्व राष्ट्रपतिहरू, पूर्व उपराष्ट्रपतिहरू, पूर्व प्रधानमन्त्रीहरू, तिनीहरूले प्रत्येक महिना सेवा सुविधाको नाममा औषधि उपचार खर्च, घर भाडा, भत्ता र विभिन्न सुरक्षाकर्मीहरू पाउँछन्। अस्ति मात्र 7 महिनामा पूर्व राष्ट्रपति रामवरण यादवले 25 लाख रुपियाँ आफ्नो औषधि उपचार खर्च भनेर बुझे, जम्मा 7 महिनामा। अब यसरी एक दिन मन्त्री, 2 दिन मन्त्री, एक हप्ता मन्त्री, यसरी सधैँ मन्त्री भइराख्ने भने त एउटा घर एउटा मन्त्री हुन सक्छ। एउटा घर एउटा मन्त्री भयो भने प्रत्येक मन्त्रीलाई सेवा सुविधा दिनु पर्यो, प्रत्येक मन्त्रीलाई सुरक्षा गार्ड दिनु पर्यो, सुरक्षा गार्डको नाममा नेपाल प्रहरी दिनु पर्यो। देशको सुरक्षामा खटिनु पर्ने प्रहरी ती मन्त्रीहरूको, ती पूर्व मन्त्रीहरूको सुरक्षामा खटिएका छन्, तिनीहरूको सेक्युरिटी गार्ड बनेको छन्। प्रहरीले गर्नुपर्ने काम देशको शान्ति सुरक्षा, तर देशको शान्ति सुरक्षा होइन, उनीहरूले त पूर्व मन्त्रीहरूको, पूर्व न्यायाधीशहरूको, पूर्व प्रधानमन्त्रीहरूको, पूर्व राष्ट्रपतिहरूको सुरक्षा गर्दै बसिरहेका छन्, उनीहरू घरमा काम गर्दै बसिरहेका छन्। फेरि उनीहरूले तलब पाउँछन् सरकारबाट, सरकारी तलब पाउँछन्, राज्यको तलब पाउँछन्, राज्यबाट पैसा लिन्छन्, कुनै एउटा व्यक्तिको सुरक्षा गर्छन्। यसले गर्दा के हुने भयो? राज्यमा प्रहरीको कमी हुने भयो र सरकारले और प्रहरी खटाउनु पर्ने भयो, नयाँ प्रहरी भर्ना गर्नुपर्ने भयो, जसले गर्दा राज्यको सम्पूर्ण पैसा यस्तै बेकाम कामको लागि सकिने भयो। नेपालमा भएका यी पूर्वहरूले गर्दा देशको करोडौँ पैसा महिनामा जान्छ, महिनामा करोडौँ पैसा जान्छ, वर्षमा खरबौँ पैसा जान्छ। केमा जान्छ? तिनीहरूको सेवा सुविधामा, तिनीहरूको उपचार खर्चमा, तिनीहरूको घर भाडामा, तिनीहरूको रासन पानीमा, अनि देश बन्छ कंगाल। अब अहिलेसम्म माओवादीका, एमालेका मन्त्रीहरू थिए, अब तिनीहरू गए, अब आउँछन् काङ्ग्रेसका मन्त्री, एकीकृत समाजवादीका मन्त्री, तिनीहरू आउँछन्, एक दुई महिना बस्छन्, तिनीहरू जान्छन्, नयाँ मन्त्री आउँछन्, ती मन्त्रीहरू पुराना हुन्छन्, सबैको पालो पुऱ्याउनु पर्यो, सबैलाई मन्त्री बनाउनु पर्यो। अब हामीले यो देशलाई स्थिरतातर्फ कसरी लग्ने त? जब देशमा प्रत्येक 5-5 वर्षमा चुनाव हुन्छ तब नेपाली जनताहरू तिनीहरूको बुद्धिमा गोबर भरिन्छ। तिनीहरूले अहिलेसम्म भोगेको थुप्रै दुःख कष्ट सबै बिर्सिन्छन्। उनीहरूले चुनावमा चुन्दाखेरि फेरि त्यही घिसेपिटेका काम नलाग्ने, देशको सम्पत्ति सब डुबाएका, देशलाई बर्बाद पारेका मान्छेहरूलाई फेरि माथि पोस्टमा ल्याउँछन्, फेरि तिनीहरूलाई मन्त्री प्रधानमन्त्री बनाउँछन्, फेरि देशमा अस्थिरता ल्याउँछन्, फेरि देश पछाडि धकेलिन्छ। यदि यो अस्थिरतालाई हटाउनु छ भने केही गर्छु भन्ने आँट भएका, केही गर्ने यस्ता व्यक्तिहरूलाई जिताएर माथि पुर्याउनु पर्यो। नत्र यही पारा हो भने प्रत्येक महिना महिना मन्त्री चेन्ज, प्रत्येक साल देशको पैसा स्वाहा। जनताले मान्छेलाई जिताउँदाखेरि कुनै एउटा या दुईटा पार्टीलाई मात्र अलि बहुमत पुग्ने गरी राम्रो मान्छे उठेको छ।
भने बहुमत पुग्ने गरी जिताउनु पर्यो। फेरि अबको 5 वर्षमा चुनाव हुन्छ, यस्तै अलिअलि एउटा पार्टीलाई अलिअलि भोट, अर्को पार्टीलाई अलिअलि गर्दा गर्दा टुक्रा टुक्रा पार्टीहरू बन्छ। त्यसले गर्दा सरकार बनाउन गाह्रो हुन्छ। सरकार बनाउन गाह्रो भयो भने यस्तै अस्थिरता आइरहन्छ। जनताले कुनै एउटा दुईटा, एउटा दुईटा, बढीमा दुई तिनवटा पार्टीलाई हेर्नु पर्यो। दुई तिनवटा पार्टीलाई जितायो भने देशमा स्थिरता हुन्छ। थोरै भोट कङ्ग्रेसले पाछ, थोरै एमाले, थोरै माओवादी, यस्तो थोरै थोरै गर्दा गर्दा टुक्रा टुक्रा पार्टीहरू हुन्छन्, देश सधैँ पछाडि धकेलिन्छ, कहिले राम्रो सरकार बन्दैन। त्यसैले देशलाई स्थिरतातर्फ धकेल्नलाई कुनै एउटा निश्चित दुई तिनवटा पार्टी जसले गर्दा बहुमत पोस् र इजिली सरकार बन्न सकोस्, जसले गर्दा देशमा स्थिरता छाओस्, समृद्धि छाओस्। यो देशमा च्याउ जसरी उम्रेका दलहरू छन्, पार्टीहरू छन्, सबैलाई अलिअलि अलिअलि भोट जान्छ। त्यसले गर्दा देश जहिले पछाडि धकेलिन्छ। जति पनि ती सज्जन व्यक्तिहरू छन् विभिन्न पार्टीहरूमा, सबै मिलेर मिनिमम बढीमा 3-4वटा दल राखेर सबै मिलेर देशलाई स्थिरतातर्फ लग्नुपर्छ। देशमा अस्थिरता ल्याउनमा हामी जनताको ठुलो हात छ। यसले गर्दा प्रत्येक महिना महिनामा मन्त्री चेन्ज, मन्त्री चेन्ज भयो भने पूर्व मन्त्री हुन्छन्, पूर्व मन्त्री भयो भने बिना काममा पुलिसलाई सेक्युरिटी गार्ड बनाउँछन्, पैसा लिन्छन्, देशको ढुकुटी स्वाहा पार्छन्, देशलाई सिद्ध्याउँछन्, देशलाई कङ्गाल पार्छन्। अहिलेसम्म यस्तै हुँदैछ। त्यही पनि हामी चुप लागेर बसिरहेछौँ। हामी एकदमै खुसी छौँ। प्रचण्डले केपी ओलीलाई धोका दियो, शेरबहादुर बन्न लाग्यो। अरे हामी खुसी, ल केपी ओलीले धोका पायो भन्दै खुसी हुँदै बस्दैछौँ। तर हामीलाई थाहा छैन धोका हामीले नै पाइरहेछौँ। तिनीहरू सरकार ढाल्छन्, बनाउँछन्, एउटाको नीति अर्कोले खारेज गरिदिन्छ र अहिलेका मन्त्रीहरूले केही नीति र नियमहरू बनाएको हुन्छन्, अब अर्को मन्त्री आउँछ, त्यसले त्यो नीति र नियम ढालिदिन्छ, नयाँ बनाउँछ। सधैँ अस्थिरता। देशको अर्थतन्त्र डामाडोल। राष्ट्रपति विद्यादेवी भण्डारी रिटायर हुँदैछन्। रिटायर भयो भने सरकारले उनको लागि घर बनाइदिन्छ, बङ्गला बनाइदिन्छ, उपचार खर्च दिन्छ, रासन खर्च दिन्छ, इन्टरटेनमेन्ट खर्च पनि दिन्छ होला सायद। यस्तै पूर्वहरूले गर्दा देशको ढुकुटी झन् झन् सिद्धिन्छ। अनि यस्ता प्रचण्ड जस्ता मान्छेहरूले गर्दा झन् देशमा अस्थिरता हुन्छ। जम्मा 32 सिटको पार्टीले त्यत्रो बढी सिट लिएको पार्टीहरूलाई घुमाइरहेछ। किन भयो? सबै पार्टीहरूलाई अलिअलि अलिअलि भोट दिएको कारणले गर्दा। मन्त्रीहरू चेन्ज हुन् तर प्रत्येक 5-5 वर्षमा चेन्ज हुन्न। देशमा स्थिरता आओस् न, 5 वर्षमा चेन्ज हुन्। यही मन्त्री चेन्ज भइराख्ने पारा हो भने अबको 30 वर्षभित्रमा एक घर एक मन्त्री, यस्तो नहोस्। त्यो पैसा देशको विकासतर्फ धकेलियोस्, देशमा काम लाग्ने चिजमा लागु होस् त्यो पैसा, नचाहिने चिजमा लागु भएर देशको यो हालत छ।